नमस्ते। यस युट्युब च्यानलको चौथो भागमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म सञ्जय मानन्धर नमस्कार व्यक्त गर्न चाहन्छु। यसभन्दा अघिल्ला भिडियोहरूमा मैले विभिन्न शीर्षकहरूमा विभिन्न कुराहरू प्रस्तुत गरिसकेको छु र अघिल्लो भिडियोमा मैले हामीले राइट ब्रेनलाई युज गरेर कसरी कल्पना शक्तिको माध्यमबाट चाहिँ हामीले हाम्रो पढेका कुराहरूलाई चाहिँ लामो समयसम्म सम्झिने भन्ने कुरा चर्चा गरेको थिएँ। र त्यस भिडियोमा मैले कल्पना शक्तिद्वारा कुनै पनि चिजलाई सम्झिनको लागि त्यसलाई चाहिँ हामीले एबनर्मल बनाउनु पर्ने, असामान्य बनाउनु पर्ने र त्यसलाई कलर थप्नुपर्ने, कलरको माध्यमबाट सम्झिनुपर्ने र मुभमेन्ट थिङ्सहरूलाई चाहिँ मुभ गरेर चलायमान बनाएर सम्झिनुपर्ने र हाम्रो फिलिङ्स र इमोसन्सहरूलाई पनि त्यसमा थपेर हामीले चाहिँ बढी समयसम्म सम्झिन सक्ने र हाम्रा five sense organs, sense of sight, sense of smell, sense of taste, sense of touch र सेन्स अफ हियरिङ, यी पाँचवटा सेन्सलाई पनि युज गरेर हामीले चाहिँ राम्रो तरिकाले सम्झिन सक्छौँ भनेर हामीले भनेका थियौँ। अब हामीले यस भिडियोमा चाहिँ यो कल्पना शक्तिको प्रयोग चाहिँ प्र्याक्टिकल्ली कसरी गर्ने त भन्ने सम्बन्धमा चाहिँ यो भिडियो मैले बनाएको छु। र यसमा मैले सर्वप्रथम तपाईँलाई 10वटा चिजहरूको तपाईँलाई लिस्ट दिनेछु। त्यो लिस्ट चाहिँ तपाईँले हेरेर चाहिँ तपाईँले ट्रेडिसनल रूपमा पहिला जसरी तपाईँले चाहिँ सम्झिँदै आउनुभएको छ त्यही तरिकाले तपाईँले सुरुमा सम्झिनुहोला र त्यसपछि म त्यसलाई चाहिँ कसरी कल्पनाद्वारा चाहिँ हाम्रो दिमागमा चित्र बनाएर चाहिँ कसरी सम्झिन सकिन्छ भन्ने त्यो चाहिँ तपाईँलाई भन्नेछु। सर्वप्रथम म यो 10वटा शब्दहरू तपाईँलाई भन्नेछु र त्यो भन्दाखेरि तपाईँले त्यसलाई टिपेर अनि यो सिद्धिसकेपछि तपाईँले एकछिन पज गरेर चाहिँ रिपिटिसन गरेर धेरै दोहोऱ्याएर त्यसलाई चाहिँ सकेसम्म सम्झिनुहोला त्यो शब्दहरूलाई। हुन्छ, अब लिस्टतिर लागौँ। सर्वप्रथम 1 नम्बरमा लेख्नुहोस् टोमाटो वा गोलभेडा भनौँ। दोस्रो नम्बरमा बाँदर, मङ्की। तेस्रो नम्बरमा टाइगर अर्थात् बाघ। हुन्छ, चौथो नम्बरमा टिचर वा शिक्षक लेख्नुहोला। पाँचौँ नम्बरमा घर, हाउस। छैठौँ नम्बरमा बिरालो, क्याट। त्यस्तै सातौँ नम्बरमा स्पिकर। यसै गरी आठौँ नम्बरमा ट्री अर्थात् रुख लेख्नुहोला। नौौँ नम्बरमा तपाईँले नेपाल, हाम्रो देश नेपालै लेख्नुहोला, नेपाल। अनि अर्को नम्बरमा चाहिँ तपाईँले लेख्नुहोला चिकन। हुन्छ, तपाईँले लेख्नुभयो। अब यो लेखिसकेपछि तपाईँले एकछिन यो भिडियोलाई पुस गरेर यसलाई स्टप, पज गरेर एकछिन यसलाई चाहिँ रिपिटिसन गरेर सम्झिनु होला र त्यसमा चाहिँ तपाईँले समय, घडीमा समय हेरेर तपाईँले चाहिँ कति समय लाग्यो त त्यो चाहिँ रिभिजन गर्न वा सम्झिनको लागि त्यो चाहिँ नोट डाउन गर्नुहोला। हुन्छ, तपाईँले कति सम्झिनुभयो, समय पनि नोट गरिसक्नुभयो होला। ठिकै छ, तपाईँले जति सम्झिनुभयो त्यो नै काफी छ। र अब हामी नयाँ टेक्निक चाहिँ युज गरेर त्यसलाई सम्झिनेछौँ। सर्वप्रथम 1 नम्बरमा हाम्रो छ टोमाटो अर्थात् गोलभेडा। अब तपाईँले यो सम्झिँदाखेरि तपाईँले चाहिँ कसरी सम्झिनु पर्यो भने यसलाई चाहिँ सामान्य चित्र चाहिँ ब्ल्याक एन्ड व्हाइट चित्र मात्रै चाहिँ बनाएर भएन, त्यसमा चाहिँ कलर थप्नु पर्यो, त्यसलाई असामान्य बनाउन सक्नु पर्यो। अनि विभिन्न टेक्निक चाहिँ हामीले जुन अघिल्लो भिडियोमा भने जस्तै विभिन्न कुराहरू चाहिँ लाउनु पर्यो। अब यसै सन्दर्भमा म एउटा कुरा यहाँ जोड्न चाहन्छु। कोही व्यक्तिको स्मरण शक्ति चाहिँ यो आँखाले देख्ने चिजहरू चाहिँ क्लियर पिक्चर चाहिँ बनाउन सक्ने खालको उनीहरूको दिमाग त्यस्तो हुन्छ, क्लियर कलर आउने, कसैको चाहिँ ब्ल्याक एन्ड व्हाइट मात्रै आउने, त्यसरी चाहिँ आँखाको माध्यमबाट हेरेर सम्झिन नसक्ने हुन्छ। कोही मानिसहरूको चाहिँ सुनेर चाहिँ बढी सम्झिन सक्ने त्यस्तो हुन्छ, कोही मानिसहरूको चाहिँ छोएर फिल गरेर चाहिँ सम्झिन सक्ने। यसरी विभिन्न मान्छेको विभिन्न तरिकाको क्षमता हुन्छ। त्यसैले हामीले यसलाई कल्पनामा ल्याउँदाखेरि चाहिँ सकेसम्म सम्पूर्ण कुराहरूलाई चाहिँ समेट्नुपर्ने हुन्छ। फाइभ सेन्स अर्गान्सका सम्पूर्ण कुराहरू, फिलिङ्स, त्यसलाई एबनर्मल बनाउने, मुभमेन्ट गर्ने, कलर थप्ने जस्ता कुराहरू चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले यो टोमाटो गोलभेडालाई सम्झिँदाखेरि चाहिँ के कसरी चाहिँ त्यसलाई चाहिँ असामान्य बनाउने भन्दाखेरि त्यसलाई सकेसम्म कि ठुलो एकदम असामान्य रूपमा ठुलो बनाउने कि असामान्य रूपमा सानो बनाउने। अहिलेलाई चाहिँ हामी त्यसको साइज भकुन्डो वा फुटबल जस्तै आकारको बनाइदिउँ, त्यसरी सोचौँ। आँखा चिम्लिएर तपाईँले चाहिँ कल्पना गर्नुहोला, एउटा गोलभेडा चाहिँ यो चाहिँ फुटबलको आकारमा छ, फुटबल जत्तिकै। र त्यसमा चाहिँ कलर पनि तपाईँले सम्झिनुहोला, रातो कलर छ, त्यसमा शीतहरू पनि परेको छ। त्यसलाई चाहिँ तपाईँले काटेर टेस्ट पनि गर्नुभयो। यसरी तपाईँले चाहिँ विभिन्न सेन्सलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै अब दोस्रो नम्बरमा चाहिँ हामीले यो बाँदर मङ्कीलाई सम्झेका छौँ। यो कस्तो प्रकारको, कुन कलरको चाहिँ मङ्की हो, कुन कलरको बाँदर हो, त्यसलाई चाहिँ तपाईँले आँखा चिम्लेर एकदमै डिटेलमा सम्झिनुहोला। उसको अनुहारदेखि लिएर खुट्टाहरू अनि सबै सम्पूर्ण शरीरको चाहिँ टेक्स्चर पनि सम्झिनुहोला र त्यसमा मुभमेन्ट पनि थप्न सक्नुहुन्छ तपाईँले र आवाज पनि थप्न सक्नुहुन्छ। बाँदर चाहिँ एकदमै उफ्रिरहेको छ, तपाईँको सामान खोस्न आउँदैछ भन्ने चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ र बाँदरको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो कुरालाई चाहिँ, यो शब्दलाई चाहिँ लङ टर्म मेमोरीमा चाहिँ लान सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा चाहिँ हाम्रो छ टाइगर। टाइगर भन्नासाथ हामी चाहिँ एकदमै एकदमै डरलाग्दो प्राणी भन्ने सम्झिन्छौँ र यो सम्झिँदाखेरि तपाईँले पहिला चाहिँ यसको रूपरेखा सम्झिनुपर्ने हुन्छ, कलर कस्तो प्रकारको त्यो चाहिँ बाघ हो। र त्यो सम्झिसकेपछि तपाईँले चाहिँ त्यसलाई फिलिङ चाहिँ त्यसमा फिलिङ जोड्न सक्नुहुन्छ। कसरी जोड्न सक्नुहुन्छ भने त्यो बाघले चाहिँ तपाईँले लखेट्दैछ र तपाईँ एकदमै त्रासमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, त्यो चाहिँ एकदमै दौडिँदैछ, यसरी चाहिँ मुभमेन्ट पनि थपियो र त्यसमा चाहिँ के थपियो, तपाईँको इमोसन, डर पनि थपियो। यसरी चाहिँ तपाईँले लामो समयसम्म त्यसलाई पनि सम्झिन सक्नुहुन्छ। त्यस्तै अब अर्को छ टिचर। त्यो टिचर भने चाहिँ सामान्य एकदम एकजना चाहिँ टिचर पढाइराखेको भन्ने बुझिन्छ, तर त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ अलि लङ टर्म मेमोरीमा सम्झिने बनाउन सक्नुहुन्छ त भन्दाखेरि तपाईँलाई मनपर्ने टिचर तपाईँले कहिल्यै बिर्सिनुहुन्न हो, त्यो मनपर्ने टिचरलाई चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँको फिलिङलाई चाहिँ त्यसले जोड्छ। अर्थात् तपाईँले चाहिँ सबभन्दा मन नपर्ने, इरिटेट लाग्ने, यो बाल्यकालमा चाहिँ हुन्छ नि इरिटेट हुने टिचर चाहिँ त्यो चाहिँ कहिले बिर्सन सक्नुहुन्न, त्यो पनि तपाईँले सम्झिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को नम्बरमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ बिरालो। त्यसलाई पनि तपाईँले चाहिँ एकदम फन्नी तरिकाले त्यसलाई चाहिँ एबनर्मल तरिकाले सम्झिन सक्नुहुन्छ। एकदमै सानो क्युट बिरालो, त्यसको कलर चाहिँ कस्तो छ, ग्रे कलर वा के कलर छ त्यो सम्झिनु होला। एकदमै सानो क्युट, त्यसपछि चाहिँ उसले चाहिँ मियाउ मियाउ गर्दै गरेको वा त्यो आवाज पनि तपाईँले सम्झिन सक्नुहुन्छ र त्यो बिरालो चाहिँ एकदमै खुसी भएर उफ्रिरहेको छ। त्यस्तै गरी अब अर्को हाम्रो वर्ड के छ त भन्दाखेरि स्पिकर छ। यो स्पिकरलाई चाहिँ तपाईँले साउन्डसँग जोड्न सक्नुहुन्छ। एकदम कन्सर्ट भइरहेको छ, ठुलो स्पिकर तपाईँले देख्न सक्नुहुन्छ, आँखा चिम्लेर त्यो भिजुअलाइज गर्नुहोला र त्यो स्पिकरले चाहिँ एकदमै ठुलो आवाज दिइरहेको छ, तपाईँ इरिटेट भएर एकदमै तपाईँलाई चाहिँ झर्को लागेको अवस्था छ। त्यस्तै गरी अर्को नम्बरमा चाहिँ के छ त भन्दाखेरि रुख। रुख पनि तपाईँ एकदमै के कस्तो प्रकारको रुख सम्झिनुहुन्छ, पिपलको रुख वा अनि अन्य प्रकारको रुख सम्झिनुहोस् र त्यसमा चाहिँ तपाईँले फिल पनि गर्नुहोस् त्यो रुखको जुन हाँगा बिगा यो चाहिँ माथि चढेको, तपाईँ चाहिँ रुखमाथि चढेको र रुखलाई पनि फिलिङ गर्दै गर्ने र रुखको पातहरूले चाहिँ जुन हावा चल्दाखेरि चाहिँ जुन आवाज निकाल्छ त्यो आवाजलाई पनि ध्यान दिने र शीतल हावा आएको महसुस गर्ने, यसरी पनि गर्न सकिन्छ। त्यस्तै अब रुखपछि नेपाल, नेपाल भन्नासाथ हामी चाहिँ नेपालको झन्डालाई सम्झिन सक्छौँ। नेपालको झन्डा, त्यसलाई चाहिँ कलरसँग तपाईँले जोड्न सक्नुहुन्छ। त्यस्तै गरी लास्टमा चाहिँ चिकन छ। चिकन भनेपछि त तपाईँको खाना, एक प्रकारको खाना, चिकन तयारी अवस्थामा छ, एकदमै राम्रो बास्ना आइरहेको छ र तपाईँले त्यसलाई चाहिँ खानुभयो, खाएपछि एकदम टेस्ट पनि एकदमै मिठो लाग्यो भनेर चाहिँ यसरी चाहिँ तपाईँले विभिन्न कुराहरूलाई चाहिँ जोडेर त्यसलाई चाहिँ एकदमै फन्नी, त्यसलाई चाहिँ एकदमै सम्झिन सक्ने खालको असामान्य बनाएर तपाईँले चाहिँ लङ टर्म मेमोरीमा लान सक्नुहुन्छ। यसरी चाहिँ मैले यो 10वटा शब्दहरूको उदाहरण दिएँ। यसरी नै तपाईँले तपाईँको चाहिँ स्टडीमा, तपाईँको जुनसुकै पढाइ लेखाइमा चाहिँ यसरी शब्दहरूलाई यसरी फन्नी रूपमा एकदमै रमाइलो तरिकाले चाहिँ सम्झिन सक्नुहुन्छ र त्यो चाहिँ तपाईँको आफ्नो क्रिएटिभिटी, तपाईँले आफै चाहिँ गर्ने कुराहरू हुन्। त्यसैले यी कुराहरूलाई ध्यान दिँदै यदि तपाईँले यसलाई चाहिँ आफ्नो स्टडीमा लगाउनुहुन्छ भने पक्कै पनि तपाईँको कार्यक्षमता चाहिँ धेरै, तपाईँको स्टडीको स्किल र मेमोरी पावर पनि अझै बढ्दै जान्छ भन्ने मैले विश्वास लिएको छु। र यसभन्दा एडभान्स अब चाहिँ यो हामीले इमेजिनेसन त गर्न सक्यौँ, हामीले चाहिँ कल्पना त गर्न सक्यौँ, तर यसलाई चाहिँ अब कसरी चाहिँ अझै एडभान्स रूपमा चाहिँ हामीले गर्ने, सम्झिने भन्ने कुराहरू अझै अर्को भिडियोहरूमा म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र बिदा दिनुभन्दा पहिला फेरि पनि सधैँ चाहिँ यदि यो भिडियो तपाईँलाई मन परेमा लाइक गर्नुहोला, कमेन्ट, भ्यालुएबल सजेसन्स पनि दिन सक्नुहुन्छ र सेयर पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्ने म आशा गर्दछु। आजको लागि